जनताहरू रोजगारीको निम्ति आजका गल्ली गल्लीमा जान्छ। उहाँ मित्रहरूलाई मैले के भन्छु भने यी क्षेत्रका पीडाहरू सम्झिनुहोस्। यो विरोधले विकास हुन्छ कि हुन्न, निर्माण हुन्छ कि हुन्न, र यो विरोधले हाम्रो व्यवस्थापन हुन्छ कि हुन्न, पुनर्स्थापना गर्न सकिन्छ कि सकिन्न, यता ध्यान दिन जरुरी छ। आज हामी यो देशलाई औद्योगिकरण गरेर लैजाउँ भनिरहेका छौँ। औद्योगिकरण औद्योगिक क्षेत्रमा अनि यो क्षेत्रमा मात्रै होइन, निर्यातमा निर्भर हाम्रो व्यापार घाटाले हाम्रो क्षेत्रको निर्यात नभएको व्यापार घाटाहरू नभइरहेको छ। यो विषयमा अब अर्थमन्त्रीज्यूले बोल्नै हुनेछ। तर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको कार्यक्षेत्र भएकोले त्यसले उत्पादन नभइकन हामीले निर्यातलाई बढाउन सक्दैनौँ। निर्यात नबढिकन व्यापार घाटा कम हुन सक्दैन। आयातमा निर्भर यो मुलुकलाई जबसम्म औद्योगिकरण गरिन्न हामी यो देशलाई समृद्ध बनाउन सक्दैनौँ। त्यो भएर यस्ता विरोधका स्वरले उहाँहरूको भलाइ पनि गर्दैन, यो देशको भलाइ गर्दैन। अरूबाट तरङ्गित हुन नहुन म आग्रह गर्छु। र फेरि पनि यो औद्योगिक क्षेत्रले यो क्षेत्र, यो क्षेत्रका जनता र नेपालको लागि धेरै महत्त्वपूर्ण योगदान दिनेछ। मेरो यही शुभकामना छ। अब यो क्षेत्र धेरै विकसित छ भने मैले अर्थमन्त्रीज्यूलाई आग्रह गर्छु, विकासका योजना बढीभन्दा बढी हाम्रो सुदूरपश्चिमतिर केन्द्रित गरिदिन पनि आग्रह गर्छु। यहाँ आवश्यक होइन भने हामीलाई आवश्यक छ, हामी स्वागत गर्न तयार छौँ। हरेक उसमा त्यहाँका जनताले स्वागत गर्छ, निर्माण गर्छ, ध्वंस होइन, विरोध होइन। हामी कालो झन्डाले होइन, हामी फुलमालाले स्वागत गर्न तयार छौँ। यहाँका उद्योगपतिहरू तपाईँ सबै आउनुहोस्, व्यवसायीहरू दैजी छेला औद्योगिक क्षेत्रमा सबै उद्योगीहरूलाई हामी welcome गर्न तयार छौँ। र यो कार्यक्रममा जसरी आयोजकको तर्फबाट जो यहाँ उपस्थित भइदिनु भयो, हामीले जसरी तपाईँहरूलाई यहाँ हाम्रा दुई शब्द सुनाउने मौका पायौँ, त्यसको लागि म यो क्षेत्रका जनताहरूलाई हार्दिक आभार व्यक्त गर्दै अतिथि विशेष त हाम्रो अर्थमन्त्रीज्यू यहाँ आउनुभयो, हाम्रो अतिथि गरेर आइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्दै सम्बन्धित मन्त्रालयको तर्फबाट म स्वागत पनि गर्न चाहन्छु र म आफ्नो भनाइ यही गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका विशिष्ट अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू। अबको क्रममा आफ्नो विशेष सम्बोधनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यू, माननीय राज्यमन्त्री बिमला विश्वकर्माज्यू, यो मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास समारोहमा उपस्थित हुनुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आम जनसमुदाय, म खुसी व्यक्त गर्न चाहन्छु। हामीले देशको विकासको प्रक्रियालाई द्रुत गतिमा, तीव्र गतिमा अगाडि बढाउँदैछौँ। औद्योगिकरण देशको विकासको एउटा महत्त्वपूर्ण आधार हो, महत्त्वपूर्ण पूर्व शर्त हो। यही सोचको साथमा, यही मान्यताको साथमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रहनुभएको अघिल्लो कार्यकालमा देशका 7वटा स्थानहरूमा आधुनिक औद्योगिक क्षेत्र निर्माण गर्ने प्रक्रियाको आरम्भ भएको थियो। त्यो प्रक्रिया अगाडि बढ्ने क्रममा यसबीचमा कञ्चनपुरको झलारी दैजीदेखि झापासम्म हुँदै आज मोतीपुरमा आइपुगेर हामीहरूले औद्योगिक क्षेत्रको शिलान्यास गरिरहेका छौँ र औद्योगिक क्षेत्र निर्माणको प्रक्रियाले तीव्रता लिएको छ, गति लिएको छ। म यहाँलाई बताउन चाहन्छु, औद्योगिक क्षेत्र देशलाई आर्थिक रूपमा समृद्ध बनाउनका लागि, रोजगारी प्रवर्धन गर्नका लागि, निर्यात वृद्धि गर्नका लागि, आयात प्रतिस्थापन गर्नका लागि, राष्ट्रिय अर्थतन्त्रलाई सबल तुल्याउनका लागि एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने कुरामा दुई मत हुन सक्दैन। यही सोचको साथमा मोतिपुर औधोगिक क्षेत्रको निर्माण प्रक्रिया अगाडि बढेको छ। आज हामी सिलान्यास गरेका छौँ। निश्चित समयभित्र यो औधोगिक क्षेत्र निर्माणको काम सम्पन्न हुनेछ। यहाँ पचासौँ हजार मानिसहरूले रोजगारी पाउनेछन्, आधुनिक उद्योगहरूको स्थापना हुनेछ र यो क्षेत्रको र सिङ्गो राष्ट्रको आर्थिक हैसियतलाई समृद्ध तुल्याउनका लागि मोतिपुर औधोगिक क्षेत्रले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, यो अहिले जुन ढङ्गका गतिविधिहरू भइरहेका छन्, यस खालका गतिविधिहरूबाट प्रभावित नहुनका लागि म विशेष रूपमा आग्रह गर्न चाहन्छु।
तपाईँहरूले पनि फाल्दैन न ढुङ्गा के?
बस्नु बसौँ बसौँ, आउनु बसौँ, सबै बसौँ त, आउनु आउनु आउनु।
बेला कटाइदियो तयारी नहोला।
होइन, यताको यताको। लाइन साइन गयो, अब लाइन काट्यो, लाइन छुट्यो, लाइन काटिदियो। कार्यक्रम सकिएको रहेन।